हेरिरहनु भएको सम्पूर्णमा नमन। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि। आज दलितको हक अधिकार विषयमा लड्नुपर्ने, लडिरहनुभएका र शहीद हुनुभएका सम्पूर्ण शहीदप्रति पनि नमन। आज मसँग दलितको हक अधिकारसँग सम्बन्धित रहेर कुरा गर्नको लागि मसँग एकजना गेस्ट हुनुहुन्छ, दलित गैर सरकारी महासङ्घ पूर्व केन्द्रीय उपाध्यक्ष, हाल चाहिँ दलित मुक्ति मोर्चा केन्द्रीय सल्लाहकार सदस्य, अरू भन्नुपर्दा नेकपा माओवादी प्रदेश कमिटी सदस्य, साथै विभिन्न दलित अधिकार सम्बन्धी विभिन्न दलितको अधिकारको पक्षमा लडिरहनु भएको, साथै समाजसेवी र व्यापारी पनि उहाँ हुनुहुन्छ गोपाल लकान्द्री। म उहाँसँग दलितको हक अधिकारको विषयमा नै विशेष आज कुरा गर्नेछु, चर्चा गर्नेछु। म मेरा गेस्टसँग आउनुहोस्, भेटौँ। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम ठिक छ सर।
दिन कसरी बित्दैछ दाजु?
दिन खासै व्यापार यस्तै त हो नि, अब यताउता घुमफिर त्यस्तै हो।
व्यापार व्यवसाय गर्दै।
हजुर, व्यापार व्यवसाय त्यस्तै छ।
म विषयमा प्रवेश गर्न चाहेँ।
हजुर, धन्यवाद।
हाम्रो नेपाल सरकारले छुवाछुत अन्त्य भयो भनेर चाहिँ घोषणा गरेको छ। कतिपय साथीहरूको धेरै स्ट्याटसहरू हेर्छु, धेरै शब्द विन्यासहरू हेर्छु, शब्दहरू खर्चेको देख्छु, त्यो कुरा पुरा भएको छैन भन्ने कुरा त्यहाँबाट बुझिन्छ। कति साथीले भन्नु पनि सक्नु भएको पनि छैन होला। आज तपाईँ एउटा दलित नेता मात्रै हाम्रो पनि नेता हुनुहुन्छ, हामी सबैको नेता हुनुहुन्छ। अझ तपाईँले आज चाहिँ आजको दिन एउटा शुभ दिन पारेर चाहिँ तपाईँले आफ्नो अधिकारको विषयमा थोरै बोल्नुपर्ने हुन्छ र बोल्नु पनि हुन्छ भन्ने आशा लिएको छु। के छुवाछुत प्रथा उन्मूलन भएकै हो? यताबाट जाउँ न।
अब धन्यवाद। यो युट्युब च्यानलमा जुन हेर्नुभएका श्रोताहरू, यहाँहरू सबैमा मेरो नमस्कार। म गोपाल लकान्द्रीको तर्फबाट। अब यहाँले के छुवाछुत उन्मूलन भएकै हो त भन्ने क्वेसन गर्नुभएको छ र यो विषयमा मलाई लाग्छ राज्यले छुवाछुत उन्मूलन दिवस घोषणा आज जेठ 21 गरेको हो, तर कानुनमा मात्रै उन्मूलन गरेको छ, तर व्यवहारमा उन्मूलन हुन बाँकी नै छ र व्यवहारबाट उन्मूलन गर्नका निमित्त निकै हामीले अझै सङ्घर्ष गर्नुपर्ने देखिएको छ।
हजुर, के गर्नु पर्ला, किन नभएको होला?
यो नभएको चाहिँ नेपालमा परापूर्व कालदेखि यो मनुवादी चिन्तन भएका मान्छेहरू, अलिकति सङ्कुचित धारणा भएका मान्छेहरूको अलिक नेपालमा बढी जनसङ्ख्या भएको कारणले गर्दा उहाँहरूको बाहुल्यता, राज्य सत्ता पनि उहाँहरूको र सबै कुराहरू चाहिँ देशमा चाहिँ शक्तिमा चाहिँ उहाँहरू भएको कारणले गर्दा उहाँहरूको दिमागमा चाहिँ यो जातीय छुवाछुतलाई उन्मूलन गर्नुपर्छ भन्ने मानसिकता नआएकै कारणले गर्दा हामीले अहिलेसम्म यो समाजले यो चाहिँ व्यवहार भोग्नुपर्ने, पीडा भोग्नुपर्ने बाध्य भएका छौँ हामी।
यो छुवाछुत भन्ने बित्तिकै हामीले नेपालको मात्रै नहेरेर यहाँ विश्वलाई पनि अलिकति मध्यनजर गर्नुपर्दो रहेछ। जस्तै मैले यहाँ थोरै भर्खरै अध्ययन गर्ने क्रममा देखिएको भेटिएको कुरा, जस्तो यो भारतीय मुलुक अस्पृश्य भन्ने ठाउँ र जापानको बुराकुमिन, कोरियाको बेकजोङ, तिब्बतको राग्याबपा, युरोपमा भन्नुपर्दाखेरि रोमानिया जनताहरू भनौँ न, यिनीहरू पनि पर्दो रहेछ, कागो भन्ने पनि पर्दो रहेछ। यमनमा अल अखदम भन्ने जातिलाई चाहिँ अलिकति छुवाछुत भन्दाखेरि त्यो त्यसरी बुझिँदो रहेछ। यो विश्वमा नै जस्तो अब तपाईँको चाहिँ मैले अलिकति यहाँ थोरै के जोडेँ भने, यो पढिसकेपछि यो भनिसकेपछि मैले के जोडेँ भने यो हिन्दुजममा मात्रै होइन रहेछ नि त भन्ने जस्तो देखियो नि। यो के दाजु कसरी बुझ्नु भएको छ?
यो कुरा के छ भने मानव सभ्यताको चाहिँ विकासको क्रममा जहाँसुकै पनि एउटा आदिम युगबाट विकास हुँदै मानिस विकास हुँदै अहिलेसम्म आइपुगेको कुरा, वैज्ञानिक युगमा प्रवेश गरेको कुरा छ र यो सिलसिलामा अब धेरै ठाउँका मान्छेहरूले चाहिँ आफ्नो विकासको क्रममा, आफ्नो राज्य सत्ता सञ्चालन गर्ने क्रममा त्यो ठाउँमा यथा जो जहाँ जहाँ साथीहरूले त्यसरी गर्नुभएको छ त्यो ठाउँमा चाहिँ त्यो ढङ्गले विकास हुँदा अब जातीय रूपमा मान्छेलाई अलिकति दासको रूपमा अझ कमारा कमारीको रूपमा चाहिँ राख्दै आफू चाहिँ सत्तामा आउने ठाउँहरू, आफ्नो कब्जा गरेका ठाउँहरूमा चाहिँ त्यसरी चाहिँ भएको कुरा हो। छुवाछुत छ, तर यो भारत र नेपालमा मात्रै चाहिँ यो एउटा पहिला वैदिक कालमा मनु राजाले चाहिँ एउटा चाहिँ संविधान जस्तो एउटा मनुस्मृति संविधान जस्तो एउटा मनुस्मृति चाहिँ तयार गर्नु भएर त्यसको सेरोफेरोमा भारत र नेपालले चाहिँ सञ्चालन गरेको विकास हुँदै आएको हुनाले अब अहिलेसम्म यो भारत र नेपालमा जतिको छुवाछुत गाढा र एकदम 3500 4000 वर्ष अगाडिदेखि चलिआएको चाहिँ अरू देशमा छैन।
मनुस्मृति,
तर अरू देशमा चाहिँ छन चाहिँ धेरै देशहरूमा केही केही छुटपुटमा थियो, तर सबै देशमा निर्मूल भइसक्यो, उन्मूलनै पनि भइसक्यो। केही केही ठाउँमा गाउँमा कुना काप्चामा होलान्, तर भारत र नेपालमा चाहिँ अहिलेसम्म कानुनी रूपमै पनि 2-4 वर्ष अगाडिसम्म थियो। अब अहिले त व्यावहारिक रूपमै पनि चाहिँ केही पर्सेन्ट मात्रै हटेको छ, तर व्यावहारिक रूपमा अहिले पनि जहाँसुकै चलिरहेकै छ। चाहिँ एउटा सार्वजनिक क्षेत्रमा चाहिँ छुवाछुत हटेको भन्ने कुरा छ, तर यसमा पनि घुमाउरो भाषाले सार्वजनिक क्षेत्रमा पनि छुवाछुत गरिरहेको पाइन्छ।
तपाईँले यहाँ मनुस्मृतिको कुरा उठाउनुभयो। मनुस्मृतिको मलाई श्लोक त आउँदैन, तर मलाई मोटामोटी भन्न आउँछ। मनुस्मृतिमा के भनिएको छ भने लाटो, लङ्गडो, खोरन्डो, अछुत जातिलाई चाहिँ कुनै पनि ठुलो खालको एउटा मेरो त्यो श्लोकको भनाइको मैले तात्पर्य यहाँ भन्न खोज्दैछु। त्यो ठुलो ठुलो महायज्ञ यज्ञहरूमा चाहिँ उपस्थित गराउनु हुँदैन भनेको छ, राखिनु हुँदैन भनेको छ। अब त्यसमा चाहिँ मैले त्यसलाई कसरी ग्रहण गरेँ, सबैको ग्रहण गर्ने आफ्नो आफ्नो कला होला, तरिका होला। मैले कसरी ग्रहण गरेको छु भन्दाखेरि मतलब त्यो शुद्ध ठाउँमा अशुद्ध भन्नुको मतलब त्यहाँ के उल्लेख गरिएको हुनुपर्छ जस्तो मलाई लाग्छ भने फोहोरी मान्छेलाई चाहिँ अशुद्ध भनिएको छ त्यहाँ। जसले फोहोर जस्तो पायो त्यस्तो खान्छ, जस्तो पायो त्यस्तो लाउँछ, जस्तो पायो त्यस्तो अब नपकाई खाने अथवा चाहिँ फोहोरमा सुत्ने त्यस्तो मान्छेलाई चाहिँ नराख्नु भनेको होला एउटा, त्यो चाहिँ अछुत भनेर त्यहाँ त्यसो मलाई जहाँसम्म लाग्छ त्यसो हो। र लुलो लङ्गडो खरन्डो पनि भनेको छ, त्यो मान्छे चाहिँ योग्य किन भएन भन्ने कुरा चाहिँ खोजकै विषय होला। तर मैले बुझेअनुसार छुवाछुतमा चाहिँ त्यसमा त्यसरी भनेको छ, तर जाति र वर्ग नै छुट्याएर चाहिँ भनेको छैन। तर पनि त्यो कुरालाई चाहिँ दलित साथीहरूले उठाइराखेको कारण चाहिँ अलिकति मैले नबुझेको कुरालाई प्रस्ट्याउनु भए जाति हुन्थ्यो।
होइन, ठिकै छ, मैले बुझेअनुसार यहाँलाई म भन्छु। मनुस्मृतिले मनु राजाको पालामा अब त्यो जातीयलाई चाहिँ नभनेको होइन। अब जात विभाजन गर्दाखेरि पनि एउटा काम गर्ने श्रमसँग जोडिएका मान्छेहरूलाई तल्लो लेभलमा राख्ने, आफू राम्रो राम्रो कामहरू, एउटा शैक्षिक कामहरू चाहिँ आफू गर्ने, माथिल्ला तहका मान्छेले गर्ने भनेर त्यसरी चाहिँ वर्गीकृत गरिएको र जो श्रममा जोडिएका मान्छेहरूलाई चाहिँ एउटा दासको रूपमा, कमारा कमारीको रूपमा, बेचबिखन गर्नेको रूपमा व्यवहार गरिँदै आएको। त्यस कारणले गर्दा अनि चाहिँ त्यहाँ शूद्र, ब्राह्मण, वैश्य, शूद्र भनेर चाहिँ त्यसरी विभाजन गरियो र शूद्रलाई चाहिँ श्रममा जोडिएको कारणले गर्दा श्रम गर्ने मान्छेहरू स्वभावैले अलिकति कमजोर हुन्छन्, स्वभावैले उनीहरू चाहिँ आर्थिक रूपमा कमजोर हुन्छन्, मानसिक रूपमा, शैक्षिक रूपमा कमजोर हुन्छन्। त्यस कारणले तिनीहरूलाई त्यही दर्जाबाट माथि उकासो भने भोलि हामीसँग मुकाबिला गर्न सक्छ, भोलि हामीसँग यिनीहरूले चाहिँ हाम्रो राज्य सत्ता, हाम्रो चाहिँ खाइपाई आएको कुरा चाहिँ खोस्न सक्छन् भनेर उनीहरूले चाहिँ ती शूद्रहरूलाई र अन्य उहाँहरूभन्दा अलि तल्लो लेभलका मान्छेहरूलाई चाहिँ आफ्नो ठाउँमा नल्याएर उहाँ एउटा विभेद गरेर एउटा चाहिँ शैक्षिक क्षेत्रमा, एउटा सामाजिक क्षेत्रमा सामेल नगराएपछि त्यहाँको वातावरण बुझ्दैनन् यिनीहरूले, त्यसो हुँदा उनीहरूलाई जहाँको तहीँ राख्न सकिन्छ भन्ने एउटा षड्यन्त्रको भाषाले, षड्यन्त्र रूपले उहाँहरूले चाहिँ हामीलाई त्यसरी घृणित गरेको हो।
तपाईँको अहिलेको जुन भर्सनलाई भन्ने हो भने, बुझ्ने हो भने अहिले दलित उन्मूलन भएको छैन भन्ने कुरामा तपाईँ दृढ हुनुहुन्छ हो? अब नेपालको संविधानमा मैले थोरै बुझेअनुसार, म त्यस्तो विज्ञ त होइन, म विज्ञ भन्नु चाहन्न आफूलाई, छुवाछुतको मूल अर्थ नै स्पष्ट छैन भनेको छ। तपाईँकै पार्टी पनि त अहिले चाहिँ राज्य सत्तामा छ नि त,
छन्
त्यो किन भइरहेको छैन? कसरी बुझ्नु भएको छ यो कुरालाई तपाईँले?
भन्नेले छुवाछूत चाहिँ स्पष्ट छैन कि दलित स्पष्ट छैन भन्ने कुरा अलिकति
यस्तो छ, छुवाछुतको मूल अर्थ नै स्पष्ट छैन रे,
हजुर, त्यो त अब छुवाछुतको मूल अर्थै स्पष्ट नभएको कुरा त नहुन सक्छ, किनभने त्यो छुवाछूत भनेको पानी अचल मान्छेहरूलाई अछुत भनिएको छ। अब प्रष्ट रूपमा पानी अब त के आएर ठुला बडाका घरका आँगनमा पनि गएर हामीले सिकुवा टिक्न पाइँदैन थियो पहिला पुर्खाहरूका पालामा।
होइन? तपाईँले थोरै अलिकति बुझिदिनु होला।
हजुर हजुर हजुर, तपाईँको अर्थ अलिकति
यहाँ मैले के भनेको छु भने छुवाछुत भनेपछि जात, धर्म, पेसा, क्षेत्र, लिङ्ग, अपाङ्गता तथा शारीरिक प्रणालीको आधारमा गरिने भेदभावलाई छुवाछुत भनिन्छ भनेर उल्लेख गरिएको छ।
हजुर हजुर, केमा?
यो विधान संविधान अर्थात् जेमा लेखिए पनि, जस्तो जस्तो ठाउँमा लेखिए पनि यो लेखिएको छ।
होइन होइन, हजुर
तपाईँले गुगल सर्च गर्नु भने यो भेट्नुहुन्छ।
हजुर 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 हजुर
मैले अरू ठाउँबाट लिएको होइन, यो गुगलबाट लिएको हो।
हजुर,
गुगल असत्य नहोला, म असत्य होला, गुगलमा लेखिएको कुरा मैले उल्लेख गरेँ।
होला, हजुर हजुर हजुर,
अनि अर्को गुगलले नै आफैले के लेख्छ भन्दा संविधानमा छुवाछुतको मूल अर्थ भने स्पष्ट लेखिएको छैन भनेर भनिएको छ। यो मैले भनेको कुरा होइन है, यो गुगलले भनेको कुरा हो।
कुरा होइन। अब यो छुवाछुतमा चाहिँ अब अपाङ्ग, लुला लङ्गडा अथवा त्यहाँ मानसिक रूपमा कमजोर, शारीरिक रूपमा चाहिँ कमजोर मान्छेहरू र यी भनौँ न शूद्र धर्ममा जोडिएको भन्दा पनि उनीहरूमा त्यसरी चाहिँ छुवाछूत जोडिएको छैन।
पेसा, धर्म,
जस्तै एउटा ब्राह्मणको छोरो अपाङ्ग भयो भने ऊ अपाङ्ग भए तापनि उसलाई चाहिँ चुलामा चढिन्छ, उसले छोको चल्छ, ऊ कुनै पनि धर्मविधिमा कुनै पनि विधि विधानमा।
मैले जोड्नु खोजेको कुरा तपाईँले अहिले ल्याउनु भयो।
हजुर हजुर हजुर,
हेर्नुहोस्, छुवाछुत भनेपछि शारीरिक अपाङ्गता अनि भयो, त्यो ब्राह्मणको छोरा चाहिँ छुवाछुत भयो कि भएन भन्ने कुरा, अनि हो त्यही कुरा चाहिँ अब यहाँ संविधानमा उल्लेख के अरे स्पष्ट छैन भन्नु खोजेको कुरा नै अब अहिले जोडियो नि त।
त्यो हुँदैन, त्यो होइन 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 हजुर हजुर हजुर, त्यही त कुरा।
हेर्नुहोस् त, ल ल ल अब भन्नुहोस्,
अब त्यसरी ब्राह्मणको छोरो अपाङ्ग छ भने उसलाई छुवाछूत हुँदैन, त्यो चाहिँ हो। तर एउटा शूद्र जातिको मान्छे, एउटा दलित जातिको मान्छे तपाईँको चाहिँ शास्त्री पढेर आयो भने पनि ऊ चाहिँ अब पानी चलाउँदैन कि। त्यस कारणले अब यो अपाङ्गहरू, अशक्तहरूको र यता हामी दलितहरूमा फरक पर्छ, यो चाहिँ होइन।
किन संविधानमा यो लेखियो त भन्ने कुरो हो क्या। मेन कुरो मेरो तात्पर्य।
संविधानमा किन लेखियो त्यो चाहिँ अब त्यो हामीले जान्ने कुरा भएन। अब त्यो के अर्थले संविधानमा त्यो गर्यो, तर छुवाछुतको कुरा चाहिँ त्यो र यसमा आकाश पतालको फरक छ। हामी जतिसुकै सक्षम हौँ, हामी जतिसुकै जान्ने हौँ, तर पनि हामी चल्दैनौँ। तर कुनै अन्धो छ, कुनै अपाङ्ग छ, कुनै चाहिँ शारीरिक रूपमा अशक्त छ, ऊ चाहिँ जुनसुकै ठाउँमा पनि चल्छ। त्यो कुरा चाहिँ होइन, एउटै लेभलमा चाहिँ हेर्नु हुँदैन, हेरिएको पनि छैन यो व्यवहारमा
अब तपाईँलाई त थाहा भयो नि त संविधानमा यो चाहिँ स्पष्ट लेखिएको रहन्छ भन्ने कुरा थाहा पाउनुभयो नि
छ भन्ने कुरा। हजुर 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 हजुर,
होइन? नेपाल सरकारले छुवाछुत उन्मूलन भइसक्यो भनिरहँदाखेरि तपाईँ भन्नुहुन्छ छैन, भएको छैन।
छैन, भएको छैन।
त्यस्तो के घटना दुर्घटनाहरू पनि भएको छ तपाईँहरूको उसमा, समाज अथवा हाम्रै समाजमा?
कसरी दुर्घटना? हाम्रो रुकुम पश्चिममा अब 3-4 वर्ष भयो। अब यही जेठ 10 गते चाहिँ 6 जना मान्छेलाई एकै ठाउँमा मारिदिएको छ। के अरे यो अन्तर्जातीय विवाहको लागि एउटा केटाले मल्लकी छोरीसँग बिहा गर्नलाई खोज्यो, केटोलाई लिनलाई 2-4 जना साथी लिएर गएका, जतिजना लिएर गएका थिए त्यतिजनालाई मारिदियो त्यहाँका सामन्तहरूले, त्यहाँका चाहिँ मल्लहरूले। अब त्यस्ता त धारा छोएको न्युमा मान्छे मारिदिएको छ, कुवा के अरे त्यो चुलो छोएको न्युमा मारिदिएको छ। अब हाम्रा चाहिँ तल्ला जातकासँग बिहा गरो भनेर माथिल्ला जातका मान्छेहरूलाई मारिदिएको छ, माथिल्ला जातकासँग बिहा गरेर आई भनेर त्यो केटीलाई मारिदिएको छ। त्यस्ता घटना अब कुटाकुटको मात्रै होइन, ज्यान मारेको दसौँजना मान्छे बाह्रौँजना मान्छे हाम्रा मरिरहेका छन् छुवाछुतकै कारणले। यथार्थ अहिले पनि घटना घटिरहेछ।
हालै पनि घट्यो।
अहिले हालै पनि भन्नाले अब यो अस्ति 4 वर्षदेखि यता त्यस्तो ठुलो घटना त घटेको छैन, तर त्योभन्दा अगाडि चाहिँ धेरैवटा घटना घटेका छन्।
तपाईँकै परिवारमा अन्तर्जातीय विवाह भइरहेछ, तपाईँहरू त स्वीकार्नुहुन्छ, गर्नुहुन्छ नि त होइन?
होइन, हामी त स्वीकारिरहेका छौँ। हाम्रो चाहिँ हामी अधिकार कर्मी मात्रै नभएर दलितहरू अलिकति चेतना आउने दलितहरूले छुवाछुत, आन्तरिक छुवाछुत, बाहिरी छुवाछुत, अन्तर्जातीय होस् या स्वजातीय होस्, हामीले केही त्यसलाई मान्नेका छैनौँ। कोही कोही ठाउँमा अब यही ब्राह्मणवादीहरूको सोचले चाहिँ प्रेरित भएका मान्छेहरू, अब उनीहरू चाहिँ त्यसले ग्रसित भएका मान्छेहरू समाजमा एउटा दोडा काहीँ काहीँले गर्नुभयो र गर्नुभएको छ भने त्यो अलग कुरा हो। र त्यस्तालाई पनि हामी कानुनी रूपमा, सामाजिक रूपमा सजाय हुनुपर्छ। जस्तै हामीले उर्लाबारीमा एकजना परियार थरको छोरी चाहिँ विश्वकर्मा साथीले बिहा गरेर लानुभयो र पछि सासुरा मर्दा चाहिँ त्यो घरमा सामेल हुन दिनु भएन उहाँहरूले। तर हामीले हाम्रो दलित अधिकार कर्मीहरूले यसो गरिनु हुँदैन, यिनीहरूलाई कानुनी सजाय हुनपर्छ भनेर चाहिँ उर्लाबारीमा हामीले कानुनी उपचारको लागि हामीले
छोराले छोराले अन्तर्जातीय बिहे गर्यो?
बिहा के अरे परियारकी छोरी बिहा गरेको थियो। अनि त्यो परियारकी छोरीलाई त्यो घरमा काममा सँगै बस्न दिएनन्, त्यहाँ दिएनन्।
अच्छा,
नदिएको कारणले तमाम दलितहरू अब यो जात ऊ जात मात्रै नभएर दलित अधिकार कर्मीहरू त्यहाँ तमाम भेला भएर यो चाहिँ सामाजिक रूपमा यो चाहिँ भएन, यसलाई चाहिँ तपाईँहरू मान्नुहुन्छ भने सामाजिक रूपमा यो हटाउनुहोस्, मान्नुहुन्न भने तपाईँहरूले चाहिँ कानुनी रूपमा तपाईँले सजाय पाउनुहुन्छ भनेर प्रशासनमा निवेदन गरेर अहिले मुद्दा चलिरहेको होला सायद।
तपाईँ आफू हिन्दू धर्ममा मान्नुहुन्छ?
म एकदम हिन्दू धर्मको आमा त धेरै अगाडिदेखि साधु नै जस्तो हुनुहुन्छ।
अच्छा, यो जातीय विभेदको कारणले गर्दाखेरि धेरै दलित साथीहरू दोस्रो धर्म अपनाउन बाध्य देखिन्छ, म देखेको छु, मैले बुझेको छु। सम्भवतः कारण त्यही नै होला जस्तो मलाई लाग्छ। तपाईँको धारणा के छ त्यसमा?
होइन, अब झट्ट हेर्दाखेरि चाहिँ अब छुवाछुत चाहिँ हरेक धर्ममा अब मन्दिरमा पस्न नपाउने, मन्दिर बनाउँछौँ मन्दिरमा पस्न पाइँदैन, अब कसैको ठाउँमा अब पूजाआजाका त्यहाँका सबै सामानहरू अब हामीले निर्माण गरिन्छ, तर हामी त्यो पूजाआजामा जान पाइँदैन, अब त्यहाँको टिका लाउन पाइँदैन, त्यहाँको चाहिँ प्रसाद चाहिँ पञ्चामृत हो त्यो हामीलाई दिन मान्दैनन्। अब यी यी कारणले गर्दा अब त्यहाँको जस्तै एउटा पूजामा दियो चढाउनु पर्छ भन्यो भने हामीले दियो बनाइदिनुपर्छ, यो पूजामा चाहिँ एउटा त्रिशूल बनाइदिनु पर्यो भन्छन्, त्यो त्रिशूल हामीले बनाइदिनु पर्छ। अब यावत कुरा हामी बनाएर त्यहाँ दिन्छौँ, त्यो चाहिँ एउटा पुराणमा, त्यो एउटा चाहिँ कार्यमा। तर भोलि अब फेरि त्यो कार्यका दिन हामी त्यहाँ पुग्यो भने परै बस्नुपर्छ, अनि उनीहरूले अब नैवेद्य दियो भने परै बसेर खानेकुरा, पञ्चामृत दिनु हुँदैन भन्छन्, पञ्चामृत दिँदैनन्, बाहुनले टिका लगाइदिनलाई मान्दैनन्, यसो दुनामा राखेर टिका लगाइदिने गर्छन्। त्यस कारणले अब त्यो पीडाले चाहिँ हाम्रो साथीहरू अर्को धर्ममा जानुभएको छ। धेरै मान्छेहरू यो चाहिँ हिन्दू धर्मकै एउटा चाहिँ सङ्कीर्णताका कारणले जानुभएको हो। तर घर छोडेर अधिकार पाउने कुरा अलिक कम हो जस्तो लाग्छ मलाई चाहिँ। त्यहीँ सङ्घर्ष गर्नुपर्छ, त्यहीँ लड्नपर्छ। कसैले अंश दिएन अब घरमा, अब यो हिन्दू धर्म भनेको त हाम्रो एउटा घरभित्रको मुद्दा हो। यो घरभित्र नै हामीले चाहिँ एउटा सङ्घर्ष गरेर यसलाई चाहिँ सफाइ गरेर अब चाहिँ हामी जानपर्छ। यो गलत संस्कार बोकेको हो यो हिन्दू धर्मले, यो चाहिँ गलत संस्कारलाई चाहिँ हामी परिमार्जन गरेर जानपर्छ, तर धर्म परिवर्तन गर्नु चाहिँ हुँदैन भन्ने मान्यता मेरो छ।
आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ गोपाल लकान्द्री। तपाईँहरूले देश विदेशबाट हेरिरहनु भएको छ, त्यसको लागि फेरि पनि नमन। यस च्यानल दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। उहाँको भनाइअनुसार हिन्दूवादी साथीहरूले पनि यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरूकै विभेदले गर्दाखेरि धेरै साथीहरूले धर्म परिवर्तन गर्नु बाध्य छन्। तपाईँहरूको थिचोमिचोले गर्दाखेरि धर्म परिवर्तन गर्नु एकदम बाध्य छन्, बाध्य भएको देखिरहेका छौँ। तपाईँहरूले आफ्नो बिहेभियर, तपाईँहरूको आफ्नो बानी, तपाईँहरूको आफ्नो धर्म सुधार्ने हो कि अझ नेपालीलाई क्रिस्चियन बन्नु दिने हो? क्रिस्चियन बन्नु नराम्रो होइन, मैले नराम्रो भन्नु खोजेको होइन, क्रिस्चियन बन्नु नराम्रो होइन, तर पनि आफ्नो घर छोडेर अर्को घरमा जानु बाध्य हुनुहुन्छ। यसको लागि तपाईँहरूले सोच्नुपर्ने हुन्छ। मैले एउटा कुरा तपाईँलाई एकदमै मेरो मनमा लागेको कुरा र घटना, यो घृणित समाजको घृणित मानसिकताको विषयमा म थोरै तपाईँलाई प्रश्न गर्छु है। कथा के भने नि, आजभोलि मान्छेले पैसालाई बढी महत्त्व दिनु थालेको छ।
हजुर,
अब यसमा मैले के उदाहरण दिएँ भने तपाईँ त यो ठाउँको गन्ने मान्ने पनि हुनुहुन्छ, पैसावाला पनि हुनुहुन्छ, दुई चार तला घर पनि बनाउनु भएको छ। धनी देख्यो भने छेत्री बाहुन होस् चाहे अरू जुनसुकै जाति होस्, छोरी दिनु तयार हुन्छन्, तर गरिब रहेछ भने यो दलित हो भन्छन् नि।
त्यो केही केही मान्छेहरूमा त्यस्तो देखिएको छ। अब
होइन, यो वास्तविकता हो कि होइन?
केही केही मान्छेहरूमा, सबैमा त्यो लागू भएको हुँदैन। अब समाजको कुरा अलिकति बुझेको, अलिकति ऊ व्यवहार बुझेको मान्छे छ भने, धनी छ भने दलित होइन यो मान्छे, एउटा व्यवहारले मात्रै पहिला हाम्रा पुर्खाहरूले मात्रै दलित बनाएको हो।
तपाईँले मलाई त्यो खालको जवाफ होइन क्या दाजु, कस्तो खालको भने नि, यहाँ यतिसम्म घृणित मान्छेको समाज एउटा जमात तयार भइसकेको छ,
हजुर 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 हजुर
त्यसले जात जातिलाई पनि पैसासँग तुलना गर्न थालेको छ।
हजुर।
तपाईँको अलिक धनाढ्य छ भने चाहिँ त्यसलाई उच्च जातिको जस्तो व्यवहार गर्छ। हो, त्यो व्यवहार चाहिँ तपाईँ हामीमा लागु देखिनु भएको छ कि छैन भन्ने कुरा हो क्या। मैले
ए, हाम्रो व्यवहारमा छ कि छैन?
तपाईँहरूको होइन, अरू जातिले गर्ने तपाईँहरूप्रतिको व्यवहार।
ए, तपाईँ व्यवहार त्यस्तो अहिलेसम्म त्यस्तो चाहिँ छैन। हामीलाई चाहिँ अब जतिसुकै सम्पन्न भए पनि, जतिसुकै विद्वान भए पनि उनीहरूले गर्ने व्यवहार चाहिँ तल्लो स्तरले हेरेकै पाइन्छ।
तपाईँको यो समाज परिवर्तन भएको छ दाजु। एउटा कुरा स्वार्थ समाजमा स्वार्थपन बढिरहेको छ आजभोलि, त्यो दृष्टिले पनि हेर्ने गरेको छ एउटा है।
हजुर,
तपाईँलाई म पालो दिन्छु, तपाईँले भन्नुभयो त्यसरी हेरेको छैन, हामीलाई त्यो जुन स्तरमा छ त्यही स्तरमा राखेको छ भन्नुहुन्छ। तर यहाँ अब जुन मैले यो पैसासँग किन तुलना गरेको भन्दाखेरि तपाईँहरूकै हाम्रै समाजमा, तपाईँ र मेरै समाजमा के घटना घट्छ भन्दाखेरि युरोप अमेरिकाबाट आएको कुहिरेनी के जातको हेर्दैनन्, तर हाम्रो नेपालमा रहेको चाहिँ एउटा त्यो कामी जातिबाट आएको, दमाई जातिबाट आएको या चाहिँ के जातिबाट आएको त्यो जाति हेर्छन्, त्यो परम्परा छ।
हेर्दैनन्। हजुर, हेर्छन्। हो, हजुर हजुर, हो, त्यो चाहिँ कुरा हो।
हो, त्योलाई चाहिँ कसरी हेर्नु भएको
यो चाहिँ स्वार्थको भावना हो उहाँहरूको। अब वास्तविक धार्मिक हिसाबले, विधि वैदिक हिसाबले हेर्दा त अब उहाँहरूको एउटा ब्राह्मण अथवा छेत्री आफ्नो चाहिँ स्वजातीयभन्दा बाहिर बिहा गर्नु नहुने हो, जातपातकै हिसाबले हेर्ने हो भने त। तर स्वार्थका हिसाबले उहाँहरू चाहिँ परिस्थिति अनुसारको स्वार्थ व्यवहार गर्ने चाहिँ वातावरण अहिले आइराखेको छ। यहाँहरूको भनाइ योसँग जोडियो, यो चाहिँ कुरा हो। परिस्थितिमा उहाँहरू अलिकति अगाडि आउने कुरा भयो, स्वार्थमा जोडिने कुरा छ भने यो यस्तो हो भनेर केही केही कुरालाई टारेर त्यसलाई जोडेर लान सक्ने। तर अनुकूल छैन, यसो समाजले घृणा मान्छ कि अब यो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भने जस्तो भयो भने यो हुँदैन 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 भन्ने परे राख्ने, त्यो खालको चाहिँ अब स्वार्थसँग जोडेर आफ्नो चाहिँ परिस्थितिलाई त्यसो गरिराखेका छन्।
छ नि समाजमा?
छ छ छ, यथार्थ धेरै ठाउँ छ त यो।
अर्को घटना जस्तै त्यस्तै मैले जोड्नु खोजेँ कुरा एउटै हो।
हजुर हजुर,
अलिक धनी परिवारको दलितको छोरी रहेछ भने अलिक सामान्य परिवारमा गयो भने तिनीहरूले स्वीकारेको पनि म यो समाजमा देख्नु पाइएको छ।
घरले स्वीकार्छ तर त्यहाँको समाजले नै तत्काल स्वीकार्दैन।
तर क्रान्ति त घरले गर्ने हो नि सुरु त।
क्रान्ति त घरले गर्ने हो, तर केही मान्छेहरूको यस्तो पनि भइराखेको छ, जुन घरले स्वीकार्छ त्यो घरलाई नै बाइकट गरेर अरू समाजले चाहिँ लु लु त्यहाँ चाहिँ दलितको छोरी ल्याएको छ त्यो घरमा, त्यसो हुँदा त्यहाँ पढ्न जानु हुँदैन भनेर पण्डितहरू त्यहाँ पढ्न नजाइदिने, अब त्यहाँ चाहिँ बिहा बारीमा पनि अब त्यहाँ जजमान गर्न त्यहाँ चाहिँ जान हुँदैन भनिदिने, समाज पनि त्यहाँ गएर बस्न खानका लागि अलिक हिचकिचाउने, त्यस्तो कुरा चाहिँ यो समाजको कारणले गर्दा व्यक्तिले आफू सुध्रिन्छु, यो चाहिँ समाज यस्तो हो, हामीले चाहिँ यसलाई परिवर्तन गरेर लानुपर्छ भन्दा पनि यहाँ चाहिँ यो सङ्कुचित भावना भएको समाजले दिएको छैन, त्यसलाई चाहिँ बन्देज लगाइराखेको छ अहिलेसम्म।
पहिलाको भन्दा केही परिवर्तन चाहिँ भएकै हो।
होइन, पहिलाको भन्दा त धेरै परिवर्तन छ। पहिला त भनिहालेँ नि मैले अघि, हामी ठुला
पहिला भन्नुको मतलब तपाईँको जुन एउटा जन्म समय थियो त्यहाँदेखि जुन अहिलेको अवस्था हुनुहुन्छ त्यो बिचमा चाहिँ परिवर्तन
हजुर परिवर्तन छ। म बिसे बाइसे हुँदाखेरिको परिस्थिति र अहिलेको परिस्थितिमा अलिकति फरक छ। म बिसे बाइसे हुँदाखेरि यहीँ पथरी बजारकै जस्तो बजार सङ्खुवासभातिर पनि थियो। हामी चाहिँ एउटै बिहामा जन्ती जान, उनीहरूको बिहामा जन्ती गइयो भने पनि परे बसेर भात खाएको हामीले नै हो। अब बजारमा पनि चाहिँ यसो सामाजिक कार्यमा सँगै बसेर सहभोज गर्ने कुरामा हामी पछि नै पर्थ्यौँ, हामी बाहिरै बस्थ्यौँ भने अहिले सामाजिक रूपमा काहीँ जाँदाखेरि सँगै बस्ने, सँगै खाने, अब जन्ती जाँदाखेरि पनि सँगै जाने, उहाँ चाहिँ भोजभतेरमा पनि सँगै खानेसम्म चाहिँ हामीले अहिले भएको छ र समाज धेरै परिवर्तन भएर चाहिँ आएको छ। तर जुन हुनुपर्ने उन्मूलन हो, जुन हुनुपर्ने चाहिँ व्यवहार हो, त्यो चाहिँ हुन सकेको छैन, त्यति कुरा हो।
तपाईँले यसरी बुझ्नुपर्ने भएछ अथवा मैले यसरी बुझ्नुपर्ने भएछ, कुनै पनि जटिल समस्या भनेको एकैचोटि समाधान हुँदैन, त्यो कालान्तरमा समाधान हुन्छ। तपाईँको समयमा तपाईँको उमेरमा जस्तो अवस्था थियो त्यो अवस्थाबाट अहिले धेरै सहज अवस्थामा पुगेको छ। अब मेरो छोराको पालामा अझ उन्मूलन भएर जान्छ, त्यो कुरा चाहिँ निमित्त नै भएर जाने रहेछ भन्ने कुरालाई चाहिँ तपाईँले स्वीकार्नुहुन्छ।
होइन, त्यो त स्वीकार्ने कुरा रह्यो हो, तर अब यो बिस्तारै चाहिँ छुवाछुत हटेर जान्छ भनेर हामी चुप लागेर बसियो भने यो फेरि कहिल्यै हट्दैन। यहाँनिर कुरा छ, हामीले जसरी अगाडि जति सङ्घर्ष गरेर आएका छौँ योभन्दा हामी अझ तीव्र सङ्घर्ष गर्दै जानुपर्छ। अलिकति हामी यो कुरालाई उठान गरेर लिएर जानुपर्छ। हामी अन्यायमा पऱ्यौँ भन्नुपर्छ, हामीले चाहिँ सडक तताउनुपर्छ, सदन तताउनुपर्छ, सकेसम्म हामीले चाहिँ विद्रोह गर्नुपर्छ। अनि नै यो कुरा चाहिँ अनि मान्छेलाई चेतना यिनीहरूले घुस्छ जान्छ। तर हामी चुप लागेर बिस्तारै हुन्छ, समाजले परिवर्तन गर्छ भनौँ भने स्वार्थी समाज भनेर अघि तपाईँ भनिराख्नु भएको छ। एउटा चाहिँ म माथिल्लो स्तरमा बस्दा बस्दै तल झरेर सबैलाई समानता भनेर म कहिले पनि ओर्लिदिनँ, तर तलबाट चाहिँ कराको कराई भयो, आवाज उठ्यो, विद्रोह भयो भने चाहिँ बाध्य भएर ल पख पख हामी पनि यसो गर्छौँ भन्न बाध्य हुन्छन् कि।
अच्छा, तपाईँले यो कुरा गर्दै गर्दाखेरि अझ पनि जोडौँ, अब तपाईँ क्रान्ति अथवा समाज परिवर्तनको तौर तरिका चाहिँ के के अपनाउँदै हुनुहुन्छ त?
हजुर, अब समाज परिवर्तनको तरिका समाजमा व्यक्ति अनुसारका, मान्छे अनुसारको, त्यो समाज अनुसारको एउटा पाटो बन्न पर्छ। अब धेरै कडा गरेर ल्यायो, धेरै माथि थिचोमिचो नै हुन थाल्यो भने त्यहाँ विद्रोह पनि हुनसक्छ, त्यहाँ हतियार उठाउनु पनि पर्ने हुनसक्छ, धेरै टाइट गरेर ल्याउने भयो भने। होइन, एउटा समाजलाई सहज ढङ्गले गरिराखेको छ भने हामीले आवाज उठाउँदा मात्रै पनि हुन्छ, हामीले एउटा लेख लेखेर पत्रिकामा एउटा चेतना फैलाउँदा पनि हुन्छ, एउटा गाउँ समाजमा एउटा जनचेतनाको चाहिँ गोष्ठीहरू सञ्चालन गर्दा पनि हुन्छ, साधारण जुलुस गर्दा पनि मान्छेले सुन्छ र यसरी चाहिँ आवाज उठ्दैछ है। अब हामी सचेत रहनुपर्छ, यिनीहरूलाई पनि अधिकार दिनुपर्छ, मान्छे एउटै हो, समाज एउटै हो, तर यसरी चाहिँ समान व्यवहार हुनुपर्छ भन्ने चेतना जाग्छ। तर यो हामीभन्दा माथिल्लो, हामीलाई जुन थिच्ने वर्ग माथिल्लो वर्ग छ होइन, यिनीहरूलाई जसरी पनि तलै राख्नुपर्छ, यिनीहरूलाई चाहिँ जसरी पनि अब चाहिँ तल थिचेर व्यवहार यिनीहरूको पहिलाको भन्दा यता मुक्सिएर आउन दिनु हुँदैन भनेर अलिकति टाइट गऱ्यो भने त्यही अनुसारको अब जति टाइट हुन्छ त्यसलाई चाहिँ त्यही अनुसारको चाहिँ भनौँ न चेतना अथवा विद्रोह वा अथवा के गरेर जान सकिन्छ, समयअनुसार जानुपर्छ।
यहाँ नेपाली समाजले अथवा हिन्दू समाजले अथवा नेपालमा बसोबास गर्ने जो पनि जनजाति, जो जाति हुनुहुन्छ, जनजाति होस् चाहे जाति होस्, उहाँहरूले दलितहरूलाई अथवा आफूभन्दा तल्लो वर्गलाई थिचोमिचो गर्दाखेरि हुनसक्ने एउटा सम्भावित हुनसक्ने कुराहरू चाहिँ के के रहेछ भनेर चाहिँ यहाँ रहेछ भन्दाखेरि व्यक्तिमा हिंताबोध आउने, आत्मग्लानि बढ्ने, यदि कसैले कसैप्रति थिचोमिचो गर्यो भने त्यो देखिँदो रहेछ। सामाजिक सम्मानमा न्यूनता, सामाजिक विभेद र विग्रहको स्थिति अनि सामाजिक द्वन्द्व, त्यसै गरेर सामाजिक सहयोग र सद्भावको पक्षमा कमजोरी, यस्तो परिस्थिति सिर्जना हुने रहेछ। आदरणीय दर्शक साथीहरू, तपाईँहरूले पनि आजदेखि यो जात भन्ने चिज मनबाटै उखालेर फ्याल्ने प्रतिबद्धता जनाउनु होला। भनेपछि दाजु, तपाईँले अहिले जुन यो त्यसरी चाहिँ समाजमा एक खालको परिवर्तन ल्याउन लागि त्यो खालको कुरा गर्नुपर्छ, त्यो खालको चाहिँ एउटा परिपाटी अपनाउनुपर्छ, त्यसरी परिवर्तन हुन्छ भन्दै गर्दाखेरि नेपाल सरकारले तपाईँहरूलाई के के गराउँदैछ, के के दिँदैछ, के के हुँदैछ त? नेपाल सरकारले पनि त सोचेको होला तपाईँहरूलाई यसो गर्नुपर्छ अथवा तपाईँहरूलाई दिएको केही होला, जस्तो अब तपाईँलाई एउटा के भन्छ कोटा सिस्टममा तपाईँहरूलाई तपाईँ हामीलाई भनौँ न एक किसिमले जनजातिलाई अथवा दलितलाई छुट्टै कोटा अपनाएको छ, त्यो बाहेक अरू के के छ?
अब कोटा त के हो भन्दा अब 2500 वर्ष पछाडिदेखि दौडिन सुरु गरेको र 2500 वर्ष अगाडिदेखि दौडिएका मान्छेहरू कुदिरहेको मान्छे एकरूपता गऱ्यो भने भोलि त्यो समाज विकास हुँदैन। त्यसकारणले त्यो 2500 वर्ष पछाडिदेखि दौडिन सुरु गरेको, बामी सर्न सुरु गरेको जुन समूह छ त्यसलाई कोटा अथवा राहत दियो भने मात्रै समान ढङ्गले जान सकिन्छ। त्यो ढङ्गले यो दिएको कुरा राज्यले दिन बाध्य भएको र दिएको छ केही कुराहरू। र अब राज्यले अहिले गरेको छ एउटा कानुनबाट छुवाछुत उन्मूलन र कानुन जसले कानुनमा चाहिँ छुवाछुत गर्छ त्यसलाई चाहिँ कानुनमा डोर्याएर त्यसलाई चाहिँ सजायको भागी गराउने कुरादेखि लिएर अब दलितहरूका सिपहरूको लागि विकास गर्नुपर्छ र सिपमा चाहिँ दक्ष बनाउनुपर्छ दलितहरूलाई, उनीहरूको आफ्नो पौराणिक सिप चाहिँ परिचालन गर्न सक्ने बनाउनुपर्छ भन्नेदेखि लिएर शैक्षिक क्षेत्रमा अब एउटा भत्ताकै कुरामा पनि 70 वर्षदेखि अरूलाई भत्ता छ भने 60 वर्षदेखि दलितहरूलाई अब भत्ता दिने कुरा यावत कुराहरू सरकारले आफ्नो ठाउँबाट गर्दैछ।
सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट यतिले नै सन्तुष्ट त हुँदैन, समय परिस्थिति अनुसार राज्यले त्यहाँ विधिहरू अपनाउँदै फेर्दै जानुपर्छ। त्यो आजभन्दा 50 वर्ष अगाडिको समाजलाई के दिनु पर्थ्यो, त्यो कमजोर समाजलाई त्यतिखेर के दिँदा त्यो समाज उक्सिन्थ्यो र त्योभन्दा 50 वर्ष पछाडि अर्को समाज आयो, के अरे युग आयो, त्यो युगमा अरू नै ढङ्गले त्यो समूहलाई चाहिँ एउटा सहयोग गर्नु, सपोर्ट गर्नुपर्छ। त्यस कारणले अबका दिनहरूमा पनि समय सापेक्षित हामी जबसम्म समान नेपालमा एउटा समानता आउँदैन, जबसम्म अब त ठुलो म ठुलो भन्न सकिँदैन नभन्ने वातावरण एउटा व्यावहारिक रूपमा आउँदैन, तबसम्म राज्यले हामीलाई केही न केही रूपमा सहयोग गर्नुपर्छ र मात्रै हुन्छ। हामीले मात्रै कराएर, हामीले मात्रै चिच्याएर, हामीले मात्रै सङ्घर्ष गरेर हुँदैन। यो चाहिँ राज्यले सपोर्ट गरेन भने र यो समाजले पनि सपोर्ट गर्नुपर्छ, यहाँका बुद्धिजीवीहरूले पनि अब सपोर्ट गर्नुपर्छ। सबै मान्छेहरू ठाउँबाट आयो भने मात्रै हातमा हात मिल्यो भने समानता छिटै आउँछ, मिलेन एकतर्फी भयो भने अनि समानता आउनलाई गाह्रो हुन्छ।
उहाँको तपाईँको भनाइअनुसार शिक्षा हुनुपर्यो, जनचेतना हुनुपर्यो, सहकार्य सहयोग र सद्भावको वृद्धि हुनुपर्यो, सामाजिक समावेशिता हुनुपर्यो, त्यसै गरी सकारात्मक विभेदको व्यवस्था हुनुपर्यो भन्ने नै तपाईँको मुख्य एजेन्डा भयो।
सबैबाट आउनु पर्यो। हजुर हजुर हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले दृष्टि PM channel, YouTube channel हेरिराख्नु भएको छ। तपाईँहरूले सकेसक्दो लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। म दाजुलाई कार्यक्रमको अन्त्यमा आज यो जातीय भेदभाव तथा छुवाछूत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा अन्तमा केही भन्नु छ भने तपाईँको आफ्नो भनाइ राखिदिनुहोस्।
अब यहाँ युट्युबमा हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार। फेरि पनि मेरो भनाइ के छ भने यो जातीय छुवाछुत पानी चल अचल भन्ने वस्तु समाजमा रहनु हुँदैन। यो मानव सबै एउटै हो र यसको निमित्त एउटा समानता ल्याउनको निमित्त यहाँको बुद्धिजीवीहरू, यहाँको चाहिँ एउटा भद्र भलादमी यो समाजको र राज्य सरकार र हाम्रो वर्गले पनि आफ्ना ठाउँमा सबैले सशक्त ढङ्गले लागिदिनु होला र हाम्रा मान्छेहरू, हाम्रा साथीहरू जो अधिकारकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा आफ्नो पार्टीभन्दा माथि उठेर, स्वार्थभन्दा माथि उठेर एउटा छुवाछुत विरुद्धको अभियानमा लागिदिनु होला र यो सफल पार्नका लागि हामी काँधमा काँध मिलाउनु होला भन्ने कुरा यहाँहरूसँग राख्दै र फेरि पुनः यहाँको समाज अथवा जुन ठाउँमा रहेको सरकार सबैबाट पनि हामीलाई सहयोग गर्नका लागि चाहिँ एउटा आग्रह गर्दै यहाँहरूसँग बिदा माग्छु।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो युट्युब च्यानल दृष्टिप्याम। मसँग आज मेरो पाहुना हुनुहुन्थ्यो दलित गैर सहकारी महासङ्घ पूर्व केन्द्रीय उपाध्यक्ष, दलित मुक्ति मोर्चा केन्द्रीय सल्लाहकार सदस्य, नेकपा माओवादी केन्द्र प्रदेश कमिटी सदस्य गोपाल लकान्द्री। उहाँको उत्तरोत्तर प्रगतिको कामनासहित म र दाई लोक गोपाल लकान्द्रीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
धन्यवाद।